राष्ट्रिय सञ्जालद्वारा आयोजित यो पत्रकार सम्मेलनमा केही समय ढिलो गरी हामीले कार्यक्रम सुरु गर्ने गएका छौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ। अझै हामीसँग प्राध्यापक कपिल श्रेष्ठ सर आउँदै हुनुहुन्छ, एकदम नजिकै हुनुहुन्छ। खास गरी 2077 साल पुस 6 गतेदेखि आमरण अनसन खास गरी न्यायको लागि उहाँको छोरा कृष्णप्रसाद अधिकारीलाई जुन चितवनमा तत्कालीन नेकपा माओवादीद्वारा हत्या गरिएको घटनाको सम्बन्धमा अहिलेसम्म पनि न्याय प्राप्त नभएको कारणले न्यायको आन्दोलनको पर्खाइमा लाग्नुभएको गंगामाया अधिकारीको आज 80औं दिन चाहिँ वीर अस्पतालमा उहाँ अनसनरत हुनुहुन्छ। क्याबिन नम्बर 5 मा उहाँ अहिले पनि अनसनरत हुनुहुन्छ। मुख्य कुरा यति लामो समयसम्म एउटा शान्तिपूर्ण तरिकाले यो देशमा आन्दोलन गर्ने व्यक्तिहरू, न्यायको पर्खाइमा बसेका व्यक्तिहरूको चाहिँ जीवन कस्तो हुन्छ भन्ने कुरा उहाँको श्रीमानकै देहान्तबाट पनि पुष्टि भइसकेको अवस्था छ। यसै पेरिफेरीमा नेपालमा विभिन्न राजनीतिक आन्दोलन अहिले पछिल्लो दिनमा पनि परिघटनाहरू घटे, तर न्यायको माग गर्ने व्यक्तिहरूलाई चाहिँ न्यायको लागि यो देश, यो सरकार एकदमै साँच्चै नै संवेदनशील विहीन छ, संवेदनहीन सरकार छ भन्ने कुरा यो घटनाले देखाएको छ। यसै सन्दर्भमा यो छोटो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको प्रजातान्त्रिक विकास समाजका अध्यक्ष डाक्टर जगदीश नरसिंह केसी दाई हामीसँग हुनुहुन्छ। सरी खतमै भयो, केदार नरसिंह केसी दाई हामीसँग हुनुहुन्छ। यस्तै गरी वरिष्ठ अधिवक्ता तथा नागरिक अभियन्ता दिनेश त्रिपाठी दाई हामीसँग हुनुहुन्छ। यस सँगसँगै अधिवक्ता ओम प्रकाश अर्याल हामीसँगै हुनुहुन्छ। यस न्यायका लागि मानवाधिकार सञ्जालका संयोजक इन्द्रप्रसाद अर्याल पनि हामीसँगै हुनुहुन्छ। सँगसँगै यो सञ्जालका सदस्य साथीहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। यसै सन्दर्भमा मैले धेरै समय नलिकन मिडियाका साथीहरूलाई अलिकति के छ भने यो विषयवस्तुमा पनि 80औं दिन हुँदा पनि जुन राष्ट्रिय मिडियाहरूले जसरी यो विषयलाई कभरेज गर्नु पर्थ्यो, एउटा फ्रन्ट लाइनमा ल्याउनु पर्थ्यो विषयवस्तुलाई, त्यो विषयवस्तु चाहिँ खास त्यति धेरै एउटा प्राथमिकतामा नपरेको कारणले पनि हामी आज 80औं दिनको दिन यो पत्रकार सम्मेलन गर्न चाहिँ आँटेका छौँ। यसै सन्दर्भमा न्यायका लागि मानवाधिकार सञ्जालले एउटा छोटो यहाँको सम्पूर्ण यो राज्य, नागरिक समाज, मिडिया, पत्रकार साथीहरू लगायत न्यायप्रेमी चाहिँ समुदायको लागि एउटा हामी अपिल हामी तयारी गरेका छौँ। म यो अपिललाई पढेर वाचन गर्न चाहेँ। 2061 साल जेठ 24 गते चितवनको बकुलरमा हत्या भएको आफ्नो छोरा वर्ष 16को कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्नहरूलाई प्रचलित कानुन बमोजिमको कारबाहीको प्रक्रिया अगाडि बढाउँदा आफ्नो घर गोर्खा फुजेलबाट लक्षिटिनु परेको नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारी दम्पति मध्ये नन्दप्रसाद अधिकारीको न्यायको लागि बसेको अनसनमा 234औं दिनमा 2071 साल 6 महिना असोज 6 गते 6 महिना 6 गते वीर अस्पतालमा मृत्यु भएको र उनको शव हालसम्म पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको बाकस नम्बर 4 मा रहेको छ। गंगामाया अधिकारीको पतिको मृत्यु पश्चात पनि अनवरत रूपमा छोराको हत्यामा संलग्न र पतिको मृत्युको दोषीहरू उप प्रचलित कानुन बमोजिम कारबाहीको लागि सत्याग्रह गर्दै र पटक पटक अनसन बस्दै आउनु भएकोमा हाल पछिल्लो पटक 2077 साल पौष 6 गतेदेखि वीर अस्पतालको क्याबिन नम्बर 1 मा पूर्ण रूपले भोक अनसनमा रहेको आज 80 दिन पुगेको छ र उहाँको स्वास्थ्य स्थिति अत्यन्तै जटिल हुँदै गएको छ। यस बीचमा गंगामायाको जीवन रक्षा र न्यायका लागि कुनै प्रभावकारी कार्य सम्बन्धित सरकारवालाहरूबाट नभएको सबैमा विदितै छ। लोकतान्त्रिक संविधान, विधिको शासन, मानवाधिकारको प्रत्याभूत गर्न कटिबद्ध राज्यमा दोषी उप प्रचलित कानुन बमोजिम कारबाहीको माग गर्दै जीवन नै समर्पण गर्दा समेत न्याय प्राप्त नहुनु, सत्याग्रही र अनसनकारीको भद्र आन्दोलनलाई उपेक्षा गरिनु, मानवाधिकार र मानवीयताको खिल्ली उडाउनु हो। न्यायको लडाईँमा जीवन परिवार समर्पण गर्नुभएकी गंगामाया अधिकारीको जीवन रक्षा हुनुपर्ने पहिलो शर्त हो र उहाँको न्यायको लडाईँमा साथ सहयोग गर्नु, न्याय दिलाउनु नेपाल सरकार लगायत सरकारवाला सबैको दायित्व भए तापनि यतिका वर्षसम्म पनि कहीँ कतैबाट उचित र प्रभावकारी कदम नचालिनु र न्यायको सरकारवालाहरूको यस विषयमा कुनै चासो नरहनु विडम्बना रहेको छ। हामी मानवाधिकार कर्मीहरू गंगामाया अधिकारी जस्तो न्यायकै लागि जीवन समर्पण गर्ने सत्याग्रहीको जीवन जटिल अवस्थामा रहेकोले नेपाल सरकारले गंगामाया विश्वस्त हुन सक्ने गरी न्यायिक उपायहरू प्रभावकारी रूपमा अपनाई जीवन रक्षा गरी न्याय प्रदान गरिदिनु हुन हामी अपिल गर्दछौँ भनेर हामीले यो अपिल जारी गरेका छौँ। यो अपिल जारी गर्ने महानुभावहरू हुनुहुन्छ प्राध्यापक डाक्टर कपिल श्रेष्ठ हुनुहुन्छ, पूर्व सदस्य राष्ट्रिय मानवाधिकार आयोग, डाक्टर केदार नरसिंह केसी हुनुहुन्छ अध्यक्ष प्रजातान्त्रिक विचार समाज, चरण प्रसाई हुनुहुन्छ मानवाधिकार कर्मी हुनुहुन्छ, वरिष्ठ अधिवक्ता बाबुराम गिरी हुनुहुन्छ मानवाधिकार कर्मी पनि हुनुहुन्छ उहाँ, त्यस्तै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी दाई हामीसँगै हुनुहुन्छ मानवाधिकार कर्मी, अधिवक्ता इन्द्रप्रसाद अर्याल यसै सञ्जालका संयोजक पनि हुनुहुन्छ, अधिवक्ता ओमप्रकाश अर्याल मानवाधिकार कर्मी हुनुहुन्छ, सावित्री श्रेष्ठ द्वन्द्व पीडित हुनुहुन्छ र मानवाधिकार कर्मी पनि हुनुहुन्छ, राजन कोइकेल हुनुहुन्छ पूर्व अध्यक्ष हुनुहुन्छ एमनेस्टी इन्टरनेसनलका, पत्रकार पनि हुनुहुन्छ, सँगसँगै यस सञ्जालका सदस्य पनि हुनुहुन्छ, अधिवक्ता कल्याण पोखरेल हुनुहुन्छ र म आफै अधिवक्ता बद्रीप्रसाद भूषाल म सदस्य सचिव यस न्यायका लागि मानवाधिकार सञ्जालको सदस्य छु। हामीले 11 जना नागरिक समाजका व्यक्तिहरूले आज यो अपिल हामीले जारी गरेका छौँ। मुख्य गरी के छ भने गंगामाया अधिकारीको पहिलो कुरा त जीवन रक्षाको लागि चाहिँ हामी सरकारसँग अनि यसको लागि आवाज उठाइदिन सम्पूर्ण सरकारवाला, नागरिक अधिकार कर्मी, मिडियाका साथीहरू महत्त्वपूर्ण भूमिका खेल्नुहुने मिडियाका साथी उहाँहरूलाई पनि हामी अपिल गरेका छौँ। सँगसँगै हामी यसै अपिल मार्फत यहाँको मिडिया मार्फत पनि यो न्यायको लडाइँमा चाहिँ सरकार राख्ने, मानवाधिकारको विषयमा सरकार राख्ने सम्पूर्ण अन्तर्राष्ट्रिय निकायहरू, नेपालमा रहेका अन्तर्राष्ट्रिय निकायहरू, कूटनैतिक नियोगहरू, उहाँहरूको समेत यो विषयमा चासो कम देखेको कारणले उहाँहरूको पनि चासोको लागि हामी अपिल गर्न चाहन्छौँ। मैले धेरै समय नलिकन यो न्यायको लडाइँमा र जीवन एउटा उत्सर्ग गर्न तयार हुनुभएको गङ्गामायाको जीवनको सम्बन्धमा कसरी चाहिँ बचाउ गर्ने सम्बन्धमा आफ्ना छोटा विचार राखिदिनु हुन यस सञ्जालका संयोजक इन्द्रप्रसाद अर्यालजीलाई मैले हार्दिक अनुरोध गर्दछु।
आदरणीय पत्रकार साथीहरू, मानव अधिकार लोकतन्त्रका क्षेत्रमा आफूलाई क्रियाशील राख्नुहुने आदरणीय मानव अधिकार कर्मी साथीहरू, डाक्टर साहब, दिनेश दाई, होमजी, राजनजी सबैलाई र बद्रीजीलाई धेरै धेरै धन्यवाद। आज 80 दिन भयो गंगामाया अधिकारीले पूर्ण रूपमा अनसन बस्नु भएको र यो विषयलाई हामीले विगतदेखि उठाइरहेका छौँ र त्यसै कारणले हामीलाई अलिकति चासो पनि लाग्यो, अलिकति पिर पनि लाग्यो र मानवाधिकारका क्षेत्रमा हामी सधैँ क्रियाशील भएको हुनाले एउटा व्यक्ति, एउटा महिला जो न्यायका लागि अनवरत रूपमा वर्षौंदेखि लडिरहनु भएको छ, उहाँको पक्षमा हामीले आवाज उठाइदिनुपर्छ, उहाँको जीवन रक्षाका लागि हामीले चौतर्फी रूपमा दबाब दिनुपर्छ र उहाँको न्यायका लागि पनि हामीले हाम्रा आवाजहरू बुलन्द पार्नुपर्छ भन्ने हामीलाई लागेका कारणले यहाँहरूलाई हामीले दुःख दियौँ। तर विडम्बना के छ भने काहीँ एउटा बाँदर नचायो भने त्यहाँ मलाई लाग्छ क्यामेरा 100वटा जति पक्कै हुन्छ चोकमा। गंगामाया अधिकारीको जीवन रक्षा गर्ने कुरो, उनको छोरोको हत्या भएको कुरो, 334 दिनमा उनको पतिको चाहिँ मृत्यु भएको कुरो, अनि आजसम्म 71 सालमा मृत्यु भएको पति नन्दप्रसादको शव गृहमा चाहिँ बसिरहेको अवस्था, ती सबै गम्भीर अवस्था र मानवाधिकारको गम्भीर उल्लङ्घनका विषयहरूमा सायद हाम्रो समाज अहिले त्यति धेरै चासो राख्दैन होला। त्यसले गर्दाखेरि साथीहरूको न्यून उपस्थिति छ, तर त्यो उपस्थितिलाई म सम्मान गर्छु। उपस्थिति हामी जति छौँ हामीले हाम्रा कुराहरू समाजमा पुर्याउन सक्छौँ, त्यो हाम्रो धर्म हो र हाम्रो क्रियाशीलताले त्यसलाई काम गर्छ। यसकारण पनि साथीहरू जो जो आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीले धेरै साथीहरूलाई खबर गरेका थिएनौँ, जो जो आउन सक्नु भएन उहाँहरूलाई पनि धन्यवाद। उहाँहरूले पनि यहाँ उपस्थित साथीहरूबाट, पत्रकार साथीहरूबाट यो समाचार लिएर प्रसारण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हाम्रो आज कुनै लामो कुरा छैन, बद्रीजीले अलिकति कुरा प्रतिवेदनमा पढेर सुनाइसक्नुभयो। गंगामाया अधिकारीको छोराको 2061 जेठ 24 गते हत्या भएको थियो चितवनको बकुल्लरमा। त्यो हत्या भएको हत्यामा संलग्न व्यक्तिलाई कारवाही हुनुपर्छ भन्दाखेरि उहाँको परिवार गोर्खाको फुजेलबाट विस्थापित हुनु पर्यो र त्यो विस्थापितका क्रममा उहाँहरूले आफ्नो न्यायका आवाज उठाइरहनु भयो र काठमाडौँ आइपुग्नु भयो र काठमाडौँ आइसकेपछि पनि उहाँहरूमाथि निकै धेरै षड्यन्त्र भए, निकै धेरै चाहिँ उहाँहरूलाई हत्कण्डा अपनाइयो, उहाँहरूको जीव ज्यानसम्म लिने अवस्था पनि आयो र उहाँहरू बाध्य भएर यो देशले आफूलाई लोकतान्त्रिक राज्य भन्छ, यसले मानवाधिकारको रक्षा गर्छु भन्छ, यो देशका परराष्ट्र मन्त्री गएर जेनेभामा गएर मानवाधिकारप्रतिको कटिबद्धता जनाउँदै मानवाधिकार समितिको सदस्यमा नेपाललाई जिताउन सफल हुनुहुन्छ। तर आफ्नो देशमा एकजना महिला, हामीले अस्ति 26 गते अन्तर्राष्ट्रिय नारी दिवस मनायौँ, तर कुनै नारी दिवस मनाउने समूहले या कुनै महिलाको हक हितमा काम गर्छु भन्ने समूहले गंगामायाको पक्षमा आवाज उठाएको देखिएन। मानव उनी न्याय प्राप्त गरिसकेकी व्यक्ति हुन्, मानव उनी नारी नै होइनन्, महिला नै होइनन्। त्यस कारणले अनवरत लडाइँमा लाग्ने मान्छेका पछाडि सीमित छोटो कुनै तपाईँको करिस्मेटिक काम गर्नेका पछाडि जसरी मान्छे लाग्छ, अब अनवरत न्यायका पछाडि लाग्ने मान्छेका पछाडि या उनको समाचार कभर गर्नलाई, उनका पक्षमा आवाज उठाउनलाई, उनका पक्षमा सोलिडारिटी चाहिँ जाहेर गर्नलाई हामी त्यति तत्पर देखिएका छैनौँ। त्यसरी बसेकी गंगामायाको पतिको मृत्यु भइसक्यो र उनी बाकस नम्बर 4 मा टिचिङ अस्पतालमा छन्। यत्रा वर्षसम्म 6 वर्षसम्म सद्गत गरे भएको छैन र उनले न्याय प्राप्त गरेकी छैनन्। अदालतमा दर्ता भएको मुद्दामा पनि अनुसन्धान र अभियोजनका कमजोरीले त्यो मुद्दाबाट न्याय प्राप्त गर्न सकेको छैन। अदालतले चाहिँ बेपत्ता भनेर म्याद काटेको व्यक्तिलाई पनि सरकारले 6 वर्षदेखि खोजिएको छैन। त्यो अवस्थामा गंगामाया अधिकारी आफ्नो न्याय प्राप्तिका लागि म ज्यान त्याग्छु, म न्यायका लागि बसेको हुँ, म केही अरू कुराको प्राप्तिका लागि बसेको होइन, म ज्यान त्याग कि मलाई न्याय देऊ कि मेरो छोराको हत्यारालाई चाहिँ समातेर जेलमा हाल, होइन भनेदेखि त्यही क्रममा मृत्यु भएको मेरो श्रीमानको मृत्युमा दोषीहरूलाई पनि कारवाही गरिदेऊ भनेर उहाँ 80 दिनसम्म अनसन बस्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था निकै गम्भीर भएको छ। उहाँको घाँटीबाट चिरेर सेन्ट्रल भ्यानबाट चाहिँ 7 दिन भयो यो स्लाइन दिएको, ड्रिप दिएको। त्योभन्दा अगाडि उहाँ ड्रिप पनि नलिबस्नु भएको थियो। त्यो अवस्थामा एउटा व्यक्ति हुँदा राज्य सरकार, सरकारवाला निकाय, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारका विषयमा हेर्ने बोल्ने निकाय, कुनै निकाय पनि त्यसमा प्रत्यक्ष रूपमा उहाँको जीवन रक्षाका लागि उपस्थित भएको छैन। यो दुर्दान्त कुरा हो, यो दुखान्त कुरा हो। एउटा व्यक्ति हस्पिटलको, वीर अस्पतालको बेड के भन्छ क्याबिन नम्बर 1 मा आफूलाई मृत्युवरण गर्नलाई यो मेरो चिता हो भनेर बस्दा पनि उहाँका पक्षमा आवाज नउठ्नु, आवाज उठ्दा आवाज कमजोर हुनु, उठेका आवाज कभर नहुनु, ती सबै कुराहरूले गर्दा हामी बाध्य के भयौँ भने यहाँहरूसँग अनुरोध गर्छौँ, त्यो आवाजलाई बुलन्द बनाइदिनुहोस्। उहाँका विषयमा वीर अस्पतालमा तपाईँहरू क्याबिन नम्बर 1 मा गएर पनि भेट्न सक्नुहुनेछ, भेटिदिनुहोस्। एउटा व्यक्तिको न्यायका पक्षमा सारा राज्य संयन्त्रलाई प्रयोग गरेर उनका विरुद्धमा प्रयोग गरियो, त्यो अवस्थाका व्यक्तिलाई भेटेर यहाँहरूले समाचार सम्प्रेषण गरिदिनु हुनेछ, जसका कारणले सरकारलाई, सरकारवाला निकायलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई, संयुक्त राष्ट्र सङ्घलाई, सबैलाई चाहिँ एउटा दबाब उत्पन्न हुनेछ। यहाँहरूले गरिदिएको सानो कामले ठुलो दबाब सिर्जना गर्नेछ र समाजलाई सुसूचित गरिदिनेछ। समाजमा मानवाधिकारका पक्षमा, महिला अधिकारका पक्षमा, न्यायका पक्षमा, यातनाका पक्षमा आवाज उठाउनेहरूलाई, राजनैतिक दलहरूलाई पनि सुसूचित गर्नलाई यहाँहरूको भनाइले धेरै अर्थ राख्नेछ। त्यसकारण यहाँहरूलाई यो विषयलाई उठाइदिनु हुनेछ र यसलाई सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा गर्दै म बिदा भएँ। हस्, धन्यवाद।
जीवन रक्षाको पक्षमा आफ्नो छोटो भनाइ राखिदिनु हुन अधिवक्ता ओम प्रकाश अर्याललाई मैले अनुरोध गरेँ।
पत्रकार साथीहरू, कुराहरू आइ नै सक्यो, म धेरै दोहोऱ्याउन चाहन्न। सुशीला कार्कीले गंगामाया अधिकारीलाई न्यायकी देवी भन्नुभएको थियो। उहाँ अनसनरत रहेको बेलामा भेट्न आउँदाखेरि वास्तवमा गंगामाया अधिकारी न्यायकी देवी नै हो। न्यायको लागि साधनारत हुनुहुन्छ र उहाँले न्यायको प्राप्ति नभएसम्म मैले खाना खाँदिनँ भनेर भन्नुभएको छ। आफ्नो भोजन पनि त्याग गरेर न्यायको लागि साधना गर्ने आफ्नो जीवनलाई भन्दा भन्दा पनि न्यायलाई चाहिँ अझ उच्च स्थानमा राख्ने प्राणी अहिले नेपालमा त अहिले उहाँ मात्रै हो। हामी अरूले त्यो गर्न सकेनौँ। त्यसकारणले हामी सबैको नेता, यो न्यायकर्मीहरूको, न्यायका अभियन्ताहरूको नेता अहिले चाहिँ गंगामाया अधिकारी हुनुहुन्छ। त्यसकारणले उहाँको अभियानमा हाम्रो पनि ऐक्यबद्धता छ। पछिल्लो समय उहाँले जे कुरा उहाँले आफूले बुझेर हामीलाई भन्दै आउनु भएको छ, त्यो कुरामा के छ भने हामी अहिलेसम्म चाहिँ उहाँले चाहिँ सरकारसँग माग गरेको, राज्यसँग माग गरेको भन्ने मूलत त्यो बुझाइ थियो। तर अब चाहिँ उहाँको बुझाइ, हाम्रो बुझाइ के हो भने उहाँको यो सत्याग्रह, यो माग नेपालको राज्यसँग मात्रै होइन, यो अन्तर्राष्ट्रिय समुदायसँग पनि हो। अन्तर्राष्ट्रिय समुदायले पनि जति गर्नु पर्थ्यो उहाँको न्यायको प्राप्तिमा सहयोग, त्यो गर्न सकेन। खास गरेर अहिले चाहिँ उहाँले आफ्नो सत्याग्रह बेलायत सरकारको विरुद्ध पनि हो भन्नुभएको छ। त्यो किनभने एकजना त्यो चाहिँ हत्यामा संलग्न भनिएका व्यक्ति रुद्र आचार्य बेलायतमा लुकेर बस्नु भएको छ भनेर नेपालको प्रहरीको प्रतिवेदनले भन्दछ। उहाँ फरार व्यक्ति हो, उहाँलाई नल्याएसम्म न्यायले पूर्णता पाउँदैन, न्यायको यो चाहिँ जुन प्रक्रिया छ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले त्यो बेलायतमा लुकेर बसेका रुद्र प्रसाद आचार्यलाई स्वयं बेलायतले नै पनि चाहिँ अभियोजन गर्न सक्छ। तर यहाँ चाहिँ बेलायत सरकारले, त्यहाँको दूतावासले गंगामाया अधिकारीलाई एकचोटि भेट पनि दिएको छैन। त्यसकारणले यो चाहिँ बेलायती राजदूतावासको पनि यो अवरोध, न्यायलाई अवरोध गर्ने भूमिका चाहिँ बेलायती राजदूतावासको पनि छ। त्यहाँ पनि महिला राजदूत नै हुनुहुन्छ अहिले, तर उहाँले एउटा गंगामाया अधिकारीको न्यायको लागि कुनै सहजीकरण गर्नु भएको छैन भन्ने कुरा, त्यो निष्कर्ष पनि गंगामाया अधिकारीले निकाल्नु भएको छ। अर्को निष्कर्ष उहाँको के छ भने जो अदालतले एउटा प्रमाण बुझ्नको लागि झिकाइएका व्यक्तिहरू छन् ती चाहिँ प्राय उहाँका आफन्तहरू छन्, जसले त्यो घटना देखेका थिए, घटनाको बारेमा बढी जानकारी राख्दछन्। ती व्यक्तिहरूलाई चितवन जिल्ला अदालतले बोलाएको थियो, उहाँहरू आइदिनु भएन। नआइसकेपछि प्रमाणहरू पर्याप्त नभएको एउटा कारण त्यो पनि, अनुसन्धानमा पनि पर्याप्त अनुसन्धान नहुने, पछि फेरि चाहिँ अदालतले बुझ्दाखेरि पनि ती मान्छेहरू नआइदिने, ती चाहिँ उहाँकै आफन्तहरू छन्, उनीहरू नआइदिएको हुनाले पनि न्याय चाहिँ कमजोर भयो, न्याय पाउन सकिन भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ। त्यसकारणले उहाँको सत्याग्रहले ती चाहिँ बुझ्नुपर्ने मान्छे जो हो, जो अदालतले बोलाइसकेको छ, फेरि अहिले उच्च अदालत हेटौडाले पनि बोलाएको छ, उहाँहरू आइदिनु पर्यो, त्यसको लागि पनि यो सत्याग्रह हो। त्यसपछि एउटा अशिक्षित गंगामाया अधिकारी उहाँको परिवारले चाहिँ यत्रो चाहिँ त्याग गर्दाखेरि पनि हामीले हाम्रो यहाँको नागरिकले, यहाँको नागरिक समाजले जति चाहिँ सहयोग गर्नुपर्ने थियो, जति यो आवाजलाई अगाडि बढाइदिनु पर्ने थियो, हामीहरू पनि अलि सुस्ताएको हुनाले उहाँको सत्याग्रह यो हामीहरू जस्तो नागरिकहरूको लागि, नागरिक समाज, मानवाधिकार कर्मीको लागि पनि हो। त्यसकारणले उहाँको सत्याग्रहको एउटा निशाना अहिले राज्य मात्रै होइन, यसमा नेपालको मानवाधिकार समुदाय छ, अन्तर्राष्ट्रिय मानवाधिकार समुदाय छ, बेलायत सरकार छ र यो अदालती प्रक्रियामा आएर जसले सहयोग गरिदिनु पर्ने हो, प्रमाण दिनुपर्ने हो, आफ्ना बयानहरू राखिदिनु पर्ने हो, उहाँहरू नआइदिनुले पनि न्याय अवरुद्ध भएको छ भन्ने कुरा उहाँ आफैले बुझेको कुरा र हामी सबैले पनि त्यो निष्कर्षमा पुगेको हुनाले यो कुरा पनि बाहिर जाओस् भनेर चाहिँ उहाँले भन्नुभएको छ। म यही कुरा राख्न चाहन्छु, अरू धेरै कुरा राख्दै गयो भने दोहोरिन्छ। त्यसकारणले फेरि पनि गंगामाया अधिकारीको जीवन रक्षाको लागि हामी सबैले सक्रिय रूपमा पहल गरौँ। उहाँको एकदमै अवस्था नाजुक भइसकेको छ। उहाँको जुन छातीबाट भेन चाहिँ खोलेर अहिले ड्रिपहरू दिइराखेको छ। अब त्यहाँ छातीमा पनि इन्फेक्सन भयो भनेदेखि उहाँलाई चाहिँ बचाउन धेरै गाह्रो हुने अवस्था छ भनेर स्वयं डाक्टरहरूले भन्नुभएको हुनाले हामी सबैले अझै बढी सक्रियता देखाउनु पर्ने आवश्यकता छ भन्दै आफ्नो भनाइ राख्दछु। धन्यवाद।
धेरै धन्यवाद ओम अर्याल सर। यही जीवन रक्षा र न्यायको पक्षमा आफ्नो आवाज, आफ्नो भनाइ राखिदिनु हुन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूलाई अनुरोध गर्दछु।
कतिवटा बाँकी छ यहाँ, एकछिनमा मलाई फोन गर्नु है। धन्यवाद। कार्यक्रमका सभा डायसमा रहनुभएका न्यायका अभियन्ताहरू डाक्टर केदारजी, ओमजी, इन्द्रजी, राजनजी, हाम्रो बद्रीजी र पत्रकार बन्धुहरू, र आज गंगामायाको जीवन सङ्कटमा छ। गंगामाया एउटा दण्डहीनता विरुद्धको आन्दोलनको एउटा प्रतीक हो। साँच्चीकै भन्यो भने गंगामाया जस्तो निडर, साहसी र न्यायको लागि निरन्तर अविराम युद्ध गर्ने महिला समकालीन दक्षिण एसियाको इतिहासमा बिरलै छ। दक्षिण एसियाको इतिहासमा मात्र होइन, म त भन्छु विश्व इतिहासमै गंगामाया जस्तो महिला, साहसी महिला जो न्यायको प्रश्नमा कुनै सम्झौता गर्न तयार थिएनन्, जो दण्डहीनतालाई अन्त्य गर्न चाहन्छन्, वास्तवमा त्यस्तो महिला विश्वकै समकालीन इतिहासमा बिरलै त्यस्ता उदाहरणहरू छन्। उहाँ नेपालले एउटा गर्व गर्नुपर्ने व्यक्तित्व हो, तर आज गंगामायाको आवाजलाई थुनिएको छ, उनको आवाजलाई दबाइएको छ, उनको आत्मालाई कुल्चिएको छ र उहाँको पतिले त देह नै त्याग गर्नुभयो। त्यस्तो उदाहरणीय दम्पति पनि विश्वकै इतिहासमा बिरलै पाइन्छन्, जो श्रीमान र श्रीमती दुइटै न्यायको प्रश्न नै उहाँहरूको बटम लाइन हो। न्यायभन्दा तल उहाँलाई कुनै कुरा स्वीकार्य थिएन। उहाँको पतिले त देह नै त्याग गर्नुभयो, तर उहाँको पनि जीवन धेरै नाजुक छ, धेरै सङ्कटमा छ। र वास्तवमा के छ भने यदि गंगामायाको जीवन तलमाथि भयो भने एउटा मुलुकका लागि, एउटा राष्ट्रका लागि, हाम्रो लागि त्यो अन्तर्राष्ट्रिय लज्जाको विषय हुनेछ। It's a matter of international shame for Nepal. यो कस्तो मुलुक हो जो एउटा महिलाको आवाज, न्यायको आवाजलाई सुन्दैन? विश्वको सबैभन्दा उत्कृष्ट संविधान बनायौँ भनेर गर्व गर्ने यस्ता पात्रहरू छन् र जो गंगामायाको न्याय सुनिश्चित गर्दैनन्। यो संविधानको के औचित्य छ? यो संविधानको के भ्यालु छ यदि यो संविधानले गंगामायालाई न्याय दिलाउन सक्दैन? जुन संविधानमा लेखिएको छ कि हरेक नागरिकलाई न्यायको अधिकार छ, गंगामायाको लागि त्यो न्यायको अधिकार मरेको छ। र गंगामाया एउटा निरन्तर उहाँ युद्धमा हुनुहुन्छ, निरन्तर आन्दोलनमा हुनुहुन्छ र उहाँले आफ्नो जीवन जोखिममा राख्नु भएको छ। एकजना पनि यस्तो बहादुर महिला दक्षिण एसियामा एकजना पनि छैन, नेपालमा त कोही पनि छैन, पुरुषहरू पनि छैनन्, कोही पनि छैन। र वास्तवमा के हो भने नेपालमा 10 वर्षमा खतरनाक युद्धहरू भयो, त्यसका पात्रहरू आज सिंहदरबार कब्जा गरेर बसेका छन्। एकजना व्यक्तिलाई पनि न्यायको दायरामा ल्याइएन। हाम्रा चाहिँ सत्तामा बसेका सत्ताधारीहरूले घमण्ड गरे कि नेपालको शान्ति प्रक्रिया युनिक छ। यो कस्तो शान्ति प्रक्रिया हो जो शान्तिका हत्याराहरू, जो नागरिकका हत्याराहरूलाई सिंहदरबारमा राख्दछ, गृहमन्त्री बनाउँछ, उनीहरूलाई सारा मन्त्रालय दिन्छ, रक्षा मन्त्री बनाउँछ, स्वास्थ्य मन्त्री बनाउँछ, शान्ति मन्त्री बनाउँछ, प्रधानमन्त्री बनाउँछ। यो कस्तो शान्ति प्रक्रिया हो जो कारागारमा बस्नुपर्ने व्यक्तिहरू आज सिंहदरबार कब्जा गरेर बसेका छन्? यो कस्तो शान्ति प्रक्रिया हो? र वास्तवमा के छ भने कुनै पनि शान्ति प्रक्रियाको एउटा मेजर थिम नै के हो भने द्वन्द्वको दौरानमा जो मानवता विरोधी अपराधमा संलग्न भएका हुन्छन्, जो युद्ध अपराधमा संलग्न भएका हुन्छन्, ती व्यक्तिहरूलाई अनिवार्य रूपमा दण्डित गरिन्छ, तिनीहरूलाई न्यायको दायरामा ल्याइन्छ। आज 12-13 वर्ष बितिसक्यो कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट साइन भएको, होइन 12-13 होइन, त कति 15 वर्ष भइसक्यो, होइन 63मा भएको, ए कति धेरै वर्ष भइसक्यो, होइन। एकजना व्यक्ति पनि न्यायको दायरामा ल्याइएको छैन, एकजना व्यक्तिलाई पनि कारवाही गरिएको छैन। र गंगामाया मात्रै यस्तो महिला हुन् जो यसको विरुद्ध चाहिँ आवाज उठाएकी छिन्, बोलेकी छन्। त्यसकारण म उहाँलाई सम्मान गर्न चाहन्छु, उहाँलाई म स्यालुट गर्न चाहन्छु। उहाँ आफ्नो लडाइँ मात्रै लड्नु भएको छैन, उहाँले देशभरिका सबै द्वन्द्व पीडितहरूको, सबै न्याय हराएका व्यक्तिहरूको, न्याय कुल्चिएका व्यक्तिहरूको आवाजलाई मुखरित गर्नुभएको छ। उहाँ दण्डहीनताको लडाइँको एउटा प्रतीक महिला हुनुहुन्छ, एउटा सिम्बोलिक महिला हुनुहुन्छ, उहाँ एउटा बहादुर महिला हुनुहुन्छ। तर एउटा कुरा के छ भने सरी गंगामाया, तपाईँले यो देशमा न्याय तपाईँको लागि छैन, किनभने यो राज्य कुनै पनि लोकतान्त्रिक प्रणालीमा राज्य भनेको पीडितहरूका लागि हुन्छ, तर यो कस्तो लोकतन्त्र हो जहाँ राज्य पीडकहरूको लागि भएको छ? राज्य नै पीडक भएको छ, राज्य नै आततायी भएको छ, राज्यले नै न्यायको आवाजलाई थिचेको छ, राज्यले नै न्यायलाई इन्कार गरेको छ। यो कस्तो लोकतन्त्र हो? यो कस्तो विधिको शासन हो? र एउटा कुरा के छ भने गङ्गामायाले मात्र होइन, यो मुलुकका लाखौं महिलाको न्याय इन्कार गरिएको छ, लाखौं नागरिकहरूको न्याय इन्कार गरिएको छ। र त्यसको एउटा प्रतीक, एउटा प्रतिनिधि पात्र भनेको गङ्गामाया हो, जो आफ्नो आवाज मात्र होइन, सारा चाहिँ न्यायविहीनहरूको, आवाजविहीनहरूको आवाजलाई उहाँले मुखरित गर्नुभएको छ, सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले। तर उहाँलाई निरन्तर सिस्टमेटिक ढङ्गले यो न्यायलाई दबाइएको छ। नेपालमा सिस्टमेटिक ढङ्गले दण्डहीनतालाई संस्थागत गरिएको छ। नेपालमा सिस्टमेटिक ढङ्गले विधिको शासनलाई ध्वस्त पारिएको छ। नेपालमा सिस्टमेटिक ढङ्गले संविधानलाई ध्वस्त पारिएको छ। नेपालमा सिस्टमेटिक ढङ्गले मानवाधिकारलाई ध्वस्त पारिएको छ। र यो राज्य नै एउटा आतंककारी राज्य हो, आततायी राज्य हो, यो पीडकहरूको राज्य हो। यो राज्य नै विधिको शासनलाई ध्वस्त गर्ने राज्य हो, दण्डहीनतालाई संस्थागत गर्ने राज्य हो। संविधानका शब्दहरू र अक्षरहरू सबै सजावटका लागि हुन्, यो सबै कस्मेटिक पर्पजका लागि हुन्। राज्यले गर्ने अन्यायमा संविधान कहीँ पनि बाधक भएको छैन। संविधानले कहीँ पनि नागरिकहरूको जीवनको स्वतन्त्रताको न्यायको रक्षा गरेको छैन र संविधानलाई कमजोर तुल्याइएको छ, आवाजलाई दबाइएको छ। त्यसकारण अलिकति लज्जा त राख, अलिकति म्याटर अफ सेम त हुनु पर्यो हाम्रा सत्ताधारीहरूमा, चाहे ती कामरेड केपी ओली हुन्, कामरेड प्रचण्ड हुन्, कामरेड माधव नेपाल हुन्, कामरेड रामबहादुर थापा हुन्, अलिकति त लज्जा गर, अलिकति त सेन्स अफ सेम तिमीहरूमा हुनुपर्ने हो। कमसे कम अलिकति त न्यायको आवाजलाई सुन, विवेकको आवाजलाई सुन। तर तिमीहरूको विवेक हराइसकेको छ। तिमीहरूको चाहिँ न्यायको बारेमा सोच्ने तिमीहरूसँग तिमीहरूको दिमागमा कुनै ग्रन्थि नै छैन। यो अन्यायीहरूको, आतंककारीहरूको रहेछ। र वास्तवमा के छ भने सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई पोलिटिकल फुटबल बनाइएको छ र सिस्टमेटिक ढङ्गले त्यसलाई इन्कार गरिएको छ। त्यसकारण म अपिल गर्न चाहन्छु, अहिले अघि बेलायत सरकारको कुरा पनि आयो। बेलायत एउटा लोकतान्त्रिक राज्य हो, त्यहाँ युनिभर्सल जुरिडिक्सन छ। अर्थात् के छ भने दुईटा, बेलायतको अहिले दुईटा दायित्व छ। एउटा त रुद्र आचार्यलाई नेपालमा पठाउनु पर्यो, प्रत्यार्पण गर्नु पर्यो, या त्यो गर्न चाहँदैन भने पनि, किनभने नेपाल सरकारले मलाई लाग्छ त्यो औपचारिक अपिल पनि गरेको छैन, औपचारिक पत्र पनि पठाएको छ कि छैन। हामीले गएर कुरा गर्दाखेरि हुन्छ हुन्छ भन्छ, तर पत्र पठाइँदैन। तर एउटा कुरा के छ भने बेलायत भनेको एउटा यस्तो राज्य हो जसले युनिभर्सल जुरिडिक्सन, विश्वव्यापी क्षेत्राधिकारलाई स्वीकार गरेको छ। अर्थात् संसारको कुनै पनि कुनामा यदि मानवता विरोधी अपराध हुन्छ, यदि यातनाको अपराध हुन्छ, यदि युद्ध अपराध हुन्छ, मानवता विरोधी अपराध हुन्छ, यातनाको अपराध हुन्छ भने बेलायतको भूमिमा पनि मुद्दा चल्न सक्छ। बेलायतलाई चाहिँ के छ भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार सम्बन्धी कानुन बेलायतले बनाएको छ। कर्नल लामालाई ट्रायल गर्ने बेलायतले रुद्र आचार्यले त्यहीँ पनि ट्रायल गर्न सक्छ। र म अपिल गर्न चाहन्छु कि बेलायतमा उनलाई ट्रायल गरोस् या नेपालमा फिर्ता पठाओस्। धन्यवाद।
हुन्छ, अब हामी लगभग अन्तिम अन्तिमतिर छौँ। आफ्ना भनाइहरू राखिदिनु हुन प्रजातान्त्रिक विकास समाजका।
कपिल दाई लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, मैले त सर्वप्रथम एउटै शब्द भने, भूषालजीले व्यक्त गर्नुभएको जुन ड्राफ्ट छ त्यसको म प्रजातान्त्रिक विचार समाजको तर्फबाट पूर्ण रूपले समर्थन गर्छु र सोलिडारिटी व्यक्त गर्छु। दोस्रो, म प्रजातान्त्रिक विचार समाजको अध्यक्ष, जुन संस्था विधिको शासन, कानुनी राज्य, कानुनी सर्वोच्चता र मानव अधिकारको लागि लड्ने संस्था भावनाले अहिले जुन किसिमले 80 दिनसम्म एकजना व्यक्ति, एकजना नारी, हिजो अस्ति मात्रै हामीले विश्व अन्तर्राष्ट्रिय वुमेन डे मनायौँ, त्यस्ता नारीले कमसेकम उनलाई भएको अन्यायको न्याय दे भन्दाखेरि पनि राज्य सुन्दैन, मुख दर्शक भएर बस्छ भने यो राज्य वास्तवमै भनौँ भने अत्यन्त गैर जिम्मेवारी छ। यो लोकतन्त्र विधिको शासन कानुनी राज्यको विरोधमा स्थापित भए सरकार छ। यसको हामी मानवाधिकारवादी लगायत हामी लोकतन्त्रमा विश्वास गर्नेले जति खण्डन गर्ने पुग्दैन। त्यसकारण म यो मुद्दामा सम्पूर्ण देशवासीहरूलाई एउटा मान्छे 80 दिनसम्म भोक बसिरहेछ न्यायको लागि, आफ्नो छोरोको हत्याको खोजीको लागि अथवा आफ्नो श्रीमानले ज्यान गुमाएको कारण पत्ता लगाइदियोस् भनेर राज्यलाई जुन अभिव्यक्त भावना माग राखेर अगाडि बढ्दा पनि नसुन्ने राज्य त्यो राज्य हुन सक्दैन। म तपाईँलाई एउटा चिकित्सकको नाताले ट्याक्क अलिकति भन्न मन लाग्यो। म टाइम मेन्टेन गर्ने मान्छे, मलाई इन्द्रजीले के भन्नुभयो भने 1 बजे आउनुहोस् भन्नुभयो। म 20 मिनट ढिलो भयो। मेरो हस्पिटलमा एकजना महिला कोल्याप्समा गई, तिनलाई बचाएर आउँदाखेरि मलाई 20 मिनट ढिलो भयो। एकजना मान्छे बचाउन चिकित्सकले गरेको दुःख मेहनतलाई नै उपेक्षा गरेर राज्यले हत्यारा रूपी गैर जिम्मेवारीपूर्ण जुन किसिमले अहिले काम गरिरहेको छ त्यसको म घोर खेद प्रकट गर्दछु र म यो विषय, यो मुद्दाको पूर्ण समर्थन गर्दै कुनै पनि किसिमको लडाइँ लड्न तयार हुने वचनबद्धताका साथ म इन्द्रजीलाई के अनुरोध गर्न चाहन्छु भने टाइम मेन्टेन गर्ने भने यसरी हो, 3 मिनट पनि भएन। अब यही 3 मिनट हो बोल्ने, सोलिडारिटी छ, लडाइँ लड्न तयार छ, विधिको शासनलाई हामी कहीँ पनि एक भएर अगाडि बढ्नुपर्छ। सम्पूर्ण मानवाधिकारवादी, लोकतन्त्रमा विश्वास गर्ने जनसमुदाय, पत्रकार सबै एक ठाउँमा उभिनुपर्छ। हामीले लडाइँ लडेर ल्याएको लोकतन्त्रको कसैले उपेक्षा गर्न मिल्दैन, कसैले उपहास गर्न मिल्दैन। यो व्यवस्था भने हामी जस्तै साथीहरूले ल्याएको भावनाले म जुन अधिकारीको जीवन रक्षाको लागि पुनः सम्पूर्ण साथीहरूमा अपिल गर्दै स्पेसल्ली पत्रकार साथीहरूले यसलाई व्यापक रूपले अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
उनको न्यायको सम्बन्धमा आफ्ना विचार राखिदिनु हुन म अनुरोध गर्दछु छोटोमा।
स्पष्टसँग बुझिसक्यौँ र नेपालको राजनीतिमा सत्ता पक्षमा घटिरहेका घटनाहरू हामीले के बुझ्यौँ भने यो राज्यले यो बन्दुके र सन्दुकेको भाषा मात्रै बुझ्दो रहेछ। बन्दुक बोकेर यो मुलुकमा आतङ्क मचाउनुहोस्, तपाईँलाई रातो कार्पेट बिछाएर स्वागत गरिन्छ। सन्दुक बोकेर नेताहरूमा जानुहोस्, तपाईँ ठुल्ठुला पदहरूमा सजिलैसँग आसीन गर्न सक्नुहुन्छ। तर न्यूनतम न्याय र मानव अधिकारको लागि सङ्घर्ष गर्नुहोस्, सङ्घर्षरत रहनुहोस् र त्यसको पनि नेपालमा मानव अधिकारको सङ्घर्षको र न्यायको लागि सङ्घर्षको पर्याय भनेको एकजना महिला उभिनु भएको छ, गंगामाया। प्रेसले उहाँको पक्षमा उहाँलाई ऐक्यबद्धता व्यक्त गर्न तपाईँहरूले धेरै शब्द खर्चिसक्नु भएको छ, धेरै कुरा सुनिसक्नु भएको छ, समाजले पनि सुनिसकेको छ, सारा संसारमा उहाँको आवाज घन्किसकेको छ। तर नेपालका सत्तासीन दलहरू, नेपालका सत्तासीन नेताहरू र सबै दलका नेताहरू कानमा तेल हालेर बसेका छन्। एउटा मात्र सरकार होइन, कति कति वर्ष भयो उहाँ अनसनरत हुनुभएको, उहाँलाई अन्न नखानु भएको? कि 10-12 वर्ष भएन? 9 वर्ष। एउटा संसारको इतिहासमा कुनै पनि व्यक्तिले 9 वर्षसम्म अन्न नखाएर बाँचेको र अझ अहिले पानी समेत नखाएर अनसनरत रहनु भएको 80 दिन भइसक्यो। खोइ के सत्यले, के सतले, के शक्तिले उहाँ बाँच्नु भएको छ? सायद यहाँ डाक्टर केदार हुनुहुन्छ, होइन हो नि? मान्छे पानी पनि नखाइकन, खाना नखाइकन कति दिन बाँच्न सक्नुहुन्छ ल भन्नुहोस्? तपाईँको मेडिकल साइन्सले के भन्छ? तपाईँको मेडिकल साइन्स त फेल भएन। के भने न्यायको आवाज। मुख्य कुरा के हो भने हाम्रो मानव अधिकार समुदायको कामरेड पुष्प कमल दाहाल प्रचण्ड र बाबुरामजीसँग अझै पनि हाम्रो मुद्दा बाँकी छ। साथीहरूले कुरा उठाउनु भयो कि भएन थाहा छैन, किनभने गङ्गामाया जस्तो व्यक्ति एउटा निरीह नागरिकको, आखिर गङ्गामायाको 16 वर्षको कलकलाउँदो उमेरको छोरा कृष्ण प्रसाद अधिकारी र गङ्गामायाजीको श्रीमान त न्यायको लागि अनसनरत हुँदा लड्दा लड्दै उहाँ, म शहादत प्राप्त त म भन्दिनँ, किनभने नेपालमा मैले 4 जना 97 सालका वीर शहीदलाई बाहेक त्यति शहीद भन्न मन लाग्दैन र त्यसपछिका धेरै आन्दोलनमा मेरा धेरै नजिक मेरै खाटमा सुतेर गएका साथीहरू पनि शहादत भए र त्यसपछिका तथाकथित शहीदहरूको शहादतलाई म त्यति स्वीकार गर्न तयार छैन। मैले के भन्न खोजेको हो भने मैले गङ्गामायाको फुजेल स्थित घरमा हेरेर आएको छु। एउटा गाउँघरमा एउटा अत्यन्त मनमोहक ठाउँमा एउटा मनमोहक परिवार, सुन्दर परिवार, एउटा मनमोहक गाउँ। पहिला त्यो घरमा गङ्गामायाजी, उहाँको श्रीमान नन्दप्रसाद अधिकारी, छोराहरू र बच्चाहरू हुँदाखेरि त्यो घर कति रमाइलो हुन्थ्यो होला, त्यो गाउँ कति रमाइलो हुन्थ्यो होला। तर 17,000 मान्छेलाई बलिबेदी चढाएर, हजारौँ मान्छे बेपत्ता बनाएर, हजारौँ मान्छेलाई अङ्गभङ्ग बनाएर र हजारौँ मान्छेको जीवन जिउँदो लास बनाएर आज उहाँहरू ठुल्ठुलो नेता बन्नुभएको छ। तर हामी लज्जित छौँ, हामी आक्रोशित पनि छौँ। अघि भर्खर मेरा साथीहरूले भन्नुभयो, दिनेशजीले भन्नुभयो, अहिले नेपालको सारा संसारको समक्ष नेपालको प्रतिष्ठा, नेपालको इज्जत राम्रो छैन, बदनाम भएको छ। नेपालको सत्ता, नेपालको राज्य, नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्री झुठो बोल्ने फटाहाका रूपमा ह्युमन राइट डुप्लिसिटी भन्छन्। ह्युमन राइट काउन्सिलमा विश्व समुदायका अगाडि हामी अन्तर्राष्ट्रिय मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई सम्मान गर्छौँ भन्छन्, तर नेपालमा आएपछि म सधैँ भन्ने गर्छु, यो माखो पनि नमार्ने, आफ्ना चम्चे हनुमान झोलेलाई जागिर खुवाउने, कसिङ्गरे झटिङ्गरे किसिमको सङ्क्रमणकालीन आयोगहरू, सत्य मेलमिलाप तथा निरूपण र बेपत्ता आयोगहरू बनाउँछन्। आशा नगर्नुहोस्, त्यो आयोगमा कुनै पीडितलाई न्याय दिनको लागि त्यो बनाइएको आयोगै होइन। पीडितलाई अन्याय गर्न, न्याय, पीडितको न्याय खोज्नको लागि र पीडितलाई बेकुफ बनाउनलाई र आफ्नो सत्ता लम्ब्याउनलाई र संसारलाई बेकुफ बनाउनलाई ती बनाएका न्याय। त म अर्को एउटा आश्चर्य लागेको छ, गङ्गामायाजी यतिका वर्षदेखि यतिका समयदेखि न्यायको लागि मानव अधिकारको लागि आवाज उठाइराख्नु भएको छ। यो नेपालले हिजो अस्ति भर्खरमा 8 मार्च अर्थात् संसारभरका महिलाहरूले आफ्नो आत्मसम्मान, न्याय र अधिकारका लागि आवाज उठाएको दिन। हाम्रो नेपालमा पनि धेरै क्रान्तिकारी, धेरै मानव अधिकारको र महिला अधिकारको ठुल्ठुलो आवाज उठाउने ठुल्ठुला क्रान्तिकारी महिलाहरू हुनुहुन्छ, मेरा मित्रहरू हुनुहुन्छ, मानव अधिकारवादीहरू हुनुहुन्छ। मलाई दुःख लागेको कुरा, मलाई आश्चर्य लागेको कुरा, अचम्म लागेको कुरा, हाम्रा ती महिला अधिकारवादी बनाउँदा मित्रहरूको विवेक कहाँ हरायो? उहाँहरूको आँखाले गङ्गामायाजीलाई किन र कसरी देख्न भएको छैन? होइन, तपाईँहरू वकिल हुनुहुन्छ, के हेरिराख्नु भएको छ? एउटा महिला आउँदैन नि हो। तपाईँहरू त मेरै काखमा हुर्किया मेरा भाइहरू जस्तोमा एउटा तपाईँहरूको महिला अधिवक्ताहरू छैन? कोही तपाईँको नजिकका कोही महिला छैन? मैले वर्षौँदेखि गङ्गामायालाई हेरेको छु, होइन? किन महिला नै के उहाँलाई गङ्गामायाजीको नाउँ चलेको उहाँलाई डाह लाग्यो कि गङ्गामायाजीलाई कुनै राजनीतिक दल अथवा कुनै डोनर्सले स्पोन्सर नगरेकोले अथवा गङ्गामायाको नाममा प्रोजेक्ट चलाउन नपाएकोले उहाँहरूको बक नफुटेको हो? म चुनौती दिन चाहन्छु, मेरो विरुद्ध जेसुकै बोल्नुहोस्, जेसुकै गर्नुहोस्। कपिल श्रेष्ठले धेरै खोला र धेरै नदीको पानी खाइसकेका छ। सबै नेपालका गण्डकी, कोशी, कर्णाली, महाकालीमा डुबुल्की मारिसकेका छ, डर छैन। र हस् त यसैले उहाँको माग छ धेरै ठुलो छैन, होइन? एउटा के भने उहाँको छोरालाई चितवनको बक्लौरी भन्ने ठाउँमा सबैले देख्ने गरिकन घिसारेर यातना दिएर मार्ने एउटा व्यक्ति बेलायतको आयरल्यान्डमा लुक्या छ अरे। त्यसको प्रत्यार्पण गर्नु पर्दछ। प्रत्यार्पण गर्नलाई बेलायत सरकारलाई अनुरोध पत्र गर्ने कि बेलायतलाई दबाब दिने? र नेपाल यदि मानव अधिकार परिषदको सदस्य हो भने मानव अधिकार परिषदमा किन आवाज नउठाउने? नम्बर 1। र नम्बर 2, नेपालका, मलाई क्षमा गर्नुहोस्, नेपालको प्रहरी पुलिसको इन्स्टिट्युसन प्रहरी त्यस्तो होइन, नेपालको न्यायालय त्यस्तो होइन, तर प्रहरीभित्र पनि घुसपैठियाहरू छन्, न्यायालयभित्र पनि नालायक घुसपैठियाहरू छन्। त्यो गङ्गामायाको छोराको मुद्दालाई कमजोर बनाउन त्यतिखेरका प्रहरीले सुरुदेखि नै सुनियोजित रूपमा षड्यन्त्र गरेका थिए र न्यायाधीशहरूको कान र आँखा र विवेक पनि बन्द भएको कारणले यो मुद्दा अब कति अब तपाईँहरूको न्यायको भाषामा, कानुनको भाषामा हेर्न दूषित मुद्दा भइसक्यो, बनाइसके यिनीहरूले। दूषित मुद्दा भनेपछि के भने अब त्यसमा कुनै उजुरी केही पाजुरी नलाग्ने रे। त्यस्तो अन्तमा म मानव अधिकार भनेको आवाजविहीनहरूको आवाज हो, मानव अधिकार भनेको न्यायविहीनहरूको आवाज हो, मानव अधिकार भनेको यो पाखा पारिएकाहरूको आवाज हो, यो शक्तिशाली ठुला बडा ठालुहरूको आवाज होइन। यसैले म सम्पूर्ण मिडिया, सम्पूर्ण सञ्चार माध्यमलाई हार्दिक आग्रह गर्दछु कि तपाईँहरूको सञ्चार माध्यममा यो नेताहरूको लुप्पा खुवाएको अनुहार, अस्ति त हा गरेर हाँसेको अनुहार थियो, अहिले यी गरेको लुप्पा खुवाएको अनुहार मात्र नदेखाउनुहोस् कि मानिसका मानव अधिकार र न्याय नपाएका पीडाहरूलाई पनि प्राथमिकता दिनुहोला। र म यो सञ्जाल तथा सम्पूर्ण मानव अधिकारवादी समुदायलाई पनि आवाजलाई अझ खन्काउनुहोस्। न्याय र सत्य र मानव अधिकार कहिले पनि हार्ने छैन। धन्यवाद।